नेपाल र वेस्ट इन्डिज ए बीचको टी20 श्रृङ्खलाको अन्तिम खेलमा नेपालले शानदार जित हासिल गरेको छ। शनिबार त्रिवि क्रिकेट मैदानमा नेपालले पाहुना टोलीलाई 6 विकेटले पराजित गरेको हो। वेस्ट इन्डिज एले नेपालसामु प्रस्तुत गरेको 173 रनको लक्ष्य नेपालले 18.5 ओभरमा 4 विकेटको क्षतिमा भेट्टायो। जितका बावजुद नेपालले श्रृङ्खला भने गुमाएको छ। 5 खेलको श्रृङ्खलामा वेस्ट इन्डिज ए 3-2ले च्याम्पियन बन्यो। नेपालका लागि आसिफ शेख र अनिल शाहले अर्धशतक प्रहार गरे। ओपनर शेखले 35 बलमा 2 चौका र 5 छक्का हिर्काउँदै 51 रन बनाएर आउट भए। अनिल शाहले 45 बलमा 4 चौका र 4 छक्काको मद्दतले 58 रनको योगदान दिए। कुशल मल्लले 18 बलमा 3 चौका र 3 छक्कासहित 37 रनमा।